सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै अहिले मिथ्या सूचनाको खेती निकै फस्टाइरहेको छ। त्यसमा पनि हामी कहाँ चुनाव नजिकिँदै जाँदा सामाजिक सञ्जाल सूचनाको डबली नभई भ्रम र अफवाहको विशाल बजार भइसकेको छ। तथ्यभन्दा भावना, प्रमाणभन्दा आरोप र बहसभन्दा घृणाले ठाउँ लिएको सामाजिक सञ्जालमा एक रिपोर्ट।
नेपालमा कृषि उपजका खेती निरन्तर ओह्रालो लागिरहेको बेला सामाजिक सञ्जालमा मिथ्या सूचनाको खेती भने निकै फस्टाइरहेको छ। कुनै पनि सूचना सही हो कि होइन पत्ता लगाउनका लागि त्यसमा प्रयोग गरिएका तथ्य, तथ्याङ्क, घटना, घटनाक्रम, स्रोत, व्यक्ति, अभिव्यक्ति, तस्बिर, समय र सन्दर्भबारे मेहनत अध्ययन बिनाका मिथ्या सूचनाको खेतीमा आम नागरिक पनि रमाइरहेका छन्। तर घटनाक्रमसँग मिल्ने गरी ती मिथ्या सूचना फैलाइने गरिएको छ अनि आम मानिस त्यसलाई विश्वास गरेर पछि पछि लागिरहेका छन्। अपत्यरिला, अविश्वसनीय र मिथ्या सूचनाको भेलले नागरिक अलमलमा परेका छन्। यस्ता सूचना फैलाउनेहरूमा नेता, उम्मेद्वार, कार्यकर्ता, उनीहरूका समर्थक र समाजका अगुवा कहलिनेहरू नै अग्रपंक्तिमा देखिनु नेपालको दुर्भाग्य हो। चुनावको सन्दर्भमा नियतवश फैलाइने गलत सूचना फैलाउनेलाई गलत हो भनेर थाहा हुन्छ, तर पनि जानाजानी र नियतवश अरूलाई भ्रमित पार्न यस्ता सूचनाको बाढी नै आएको छ सामाजिक सञ्जालमा। यसको उद्देश्य नै कसैको चरित्र हत्या गरेर घृणा फैलाउनु रहेको हुन्छ। मिथ्या सूचना प्रायजसो सरकार, राजनीतिक दल र नेतालाई बदनाम गर्न प्रयोग भइरहेको पाइन्छ। चुनावको समयमा यसको मुख्य सिजन नै भएको छ। आफ्नो कामको बढाइ चढाइ गर्ने, अरूलाई घृणित गर्न कुनै पनि हदसम्म जान पछि नपर्ने बढ्दो यो प्रवृत्तिले मुलुक नै भ्रामक सामाजिक सञ्जालमय बनिरहेको छ। समाज नै भ्रमित भइरहेको छ। साम्प्रदायिक सहिष्णुता र सद्भाव बिगार्न खोजिएको छ। तथ्यभन्दा भावना, प्रमाणभन्दा आरोप र बहसभन्दा घृणाले ठाउँ लिएको छ। नागरिक अलमलमा परेका छन्। चुनाव लोकतन्त्रको महोत्सव हो, तर अहिलेको सामाजिक सञ्जाल चुनावलाई डर, शङ्का र घृणाको प्रदर्शनी बनिरहेको छ। मिथ्या सूचनाले बनाइने धारणा र सोच लोकतन्त्रका लागि सबैभन्दा ठूलो खतरा हो। जब नागरिकले सत्य र झुट छुट्याउन छोड्छन्, त्यति बेला सत्य आफै कमजोर बन्छ। मिथ्या सूचना रोक्न नियम कानुनले केही गर्दैन। सत्य बोल्ने साहस, झुट नबोल्ने प्रतिबद्धता र गल्ती भए सच्याउने संस्कार आवश्यक छ। चुनाव जित्न जे पनि जायज ठान्ने सोच नै अहिलेको समस्या हो। यसैले भरम र अफवाहको विशाल बजारलाई भत्काउन नागरिक नै सचेत हुन आवश्यक छ। कुनै पनि सूचना विश्वास गर्नु अघि स्रोत को हो, कुन सन्दर्भमा भनिएको हो र विश्वसनीय माध्यम वा तथ्य जाँच निकायले पुष्टि गरेको छ कि छैन भन्ने जाँच गर्नुपर्छ। सामाजिक सञ्जालको पोस्टभन्दा आधिकारिक वक्तव्य, पूर्ण भिडियो वा विश्वसनीय समाचारलाई प्राथमिकता दिनुपर्छ। सबैभन्दा ठूलो जिम्मेवारी नेता, कार्यकर्ता र अगुवाहरूकै हो। सामाजिक सञ्जाल स्वस्थ बहस गर्ने चौतारी हो, अफवाह फाल्ने फोहोरदानी होइन। तथ्य तौलेर सत्य जाँचेर लेख्ने बानीले मात्र यो चौतारी सभ्य बन्छ, नत्र भ्रमको भिडमा सत्यको आवाज हराउँछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।